नेपाल रेडक्रस सोसाइटीले 7 प्रदेश र 77 वटै जिल्लामा विपद प्रतिकार्यका लागि तालिमप्राप्त जनशक्ति परिचालन गरेको छ। रेडक्रसले यस वर्ष अत्याधिक वर्षा हुने मौसम विज्ञहरूको पूर्वानुमानसँगै सबै जिल्लाहरूमा आफ्ना तालिमप्राप्त स्वयंसेवकहरूलाई खटाई विपद पूर्व तयारीका कामहरू अगाडि बढाएको जनाएको हो। नेपाल रेडक्रस सोसाइटीका महामन्त्री भूपतिलाल श्रेष्ठले पछिल्लो समय मनसुन भित्रिसकेको र बढी वर्षा हुने आकलनबीच हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न विपद पूर्व तयारीका कामहरू पनि अगाडि बढाएको बताएका छन्। रेडक्रसले विपद पूर्व तयारी स्वरूप रेडक्रसले मनसुन पूर्व तयारी योजना निर्माण गरेको बताएका छन्। उनले मनसुन पूर्व तयारीका सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीले आपतकालीन कार्य सञ्चालन केन्द्रबाट 17 वटै जिल्लामा रहेका तालिमप्राप्त स्वयंसेवकहरूको विवरण परिचालनका लागि अत्यावधिक गर्ने काम सम्पन्न भएको जानकारी दिएका छन्। उनले साथै प्रदेश र 77 वटै जिल्लामा मनसुनको पूर्व तयारीको लागि अभिमुखीकरण सम्पन्न भइसकेको बताएका छन्। उनले मजुङ, मोरङ, सुनसरी, रोल्पा, ओखलढुङ्गा, झापा, कास्की, दाङ, ताप्लेजुङ लगायतका जिल्लामा ठूलो मनसुनको प्रभाव देखिएको र तीव्र जिल्लाहरूमा भएका क्षतिमा रेडक्रसले राहत सामग्रीहरू प्रदान गरिसकेको पनि बताएका छन्।
सरकारको सहयोगीको रूपमा हामीले चाहिँ खास गरिकन चारवटा रणनीतिक क्षेत्रमा हामी काम गर्छौँ। विपद तथा सङ्कटको क्षेत्र, सङ्गठनको क्षेत्र, सामुदायिक स्वास्थ्यको क्षेत्र र मानवीय मूल्य प्रवर्धन गर्ने क्षेत्रमा हामी चाहिँ रेडक्रसले चाहिँ सरकारको उद्देश्य पुरा गर्न हामी चाहिँ क्रियाशील छौँ। र नेपाल रेडक्रस सोसाइटी मानवीय क्षेत्रमा काम गर्ने भएको हुनाले यसले धेरै मानवीय क्षेत्रका गतिविधिहरू हामी चाहिँ परिचालित छौँ। र नेपाल रेडक्रस सोसाइटी केन्द्र, सातै प्रदेश, 77 जिल्ला र 1600 भन्दा बढी उपशाखा, 6000 भन्दा बढी सर्कलमा आबद्ध लाखौँ लाख तपाईँको स्वयंसेवकहरू मार्फत हामी मानवीय क्षेत्रमा समुदायसँगै रहेर काम गरिरहेका छौँ।
उनले 7 प्रदेश 77 जिल्लामै पूर्व तयारी अन्तर्गत राहत सामग्री भण्डारणहरू भइसकेको र नेपाल रेडक्रस सोसाइटी मनसुनबाट हुने क्षति कम गर्न पूर्व तयारीका कामहरू गरिरहेको बताएका छन्। उनले सबै स्वयंसेवकहरू तयारी अवस्थामा रहेको पनि बताएका छन्।